नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। कालीकोट जुम्ला सडक 13 घण्टा बन्द, नवलपरासी बस पार्क उपयोगविहीन। पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटवलको साधारण सभा सम्पन्न। समाचार सविस्तार। उपनिर्वाचनलाई लक्षित गरेर आज कालीकोट जुम्ला सडक 13 घण्टा बन्द हुने भएको छ। सुरक्षा संवेदनशीलताका कारण सो सडकमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। कालीकोट जुम्ला सडक अन्तर्गत तिलागुफा नगरपालिका 6 खल्लाघाटबाट वडा नम्बर 1 नागम बजारसम्म 13 घण्टा सडक बन्द हुने भएको हो। तिलागुफा नगरपालिका 4 राचुलीमा वडाध्यक्षका लागि उपनिर्वाचन हुने भएकाले सो दिन यातायातका साधन बन्द गर्न लागि प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनुभयो। सुरक्षा संवेदनशीलतालाई लिएर कालीकोट जुम्ला सडकको खल्लाघाटबाट नागम बजारसम्म अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन नचल्ने उहाँले बताउनुभयो। मङ्सिर 16 गते आइतबार बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म यातायातका साधन चल्न रोक लगाइएको छ, उहाँले भन्नुभयो। स्थानीय तह उपनिर्वाचन 2081 मङ्सिर 16 गते हुने भएकाले शान्ति सुरक्षा कायम राख्न र निर्वाचन आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गर्न यातायातका साधन चल्न रोक लगाइएको हो। तिलागुफा नगरपालिका 4 राचुलीमा वडाध्यक्ष पदका लागि आज निर्वाचन हुँदैछ। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। उपनिर्वाचन हुने दिन वडा नम्बर 4मा सार्वजनिक बिदा लिएको तिलागुफा नगरपालिकाका प्रमुख शङ्कर प्रसाद उपाध्यायले बताउनुभयो। निर्वाचनको दिन सबैले मताधिकार पाउन भनेर वडामा बिदा दिने निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। वडाभित्र निजी क्षेत्रबाट सञ्चालित औद्योगिक, शैक्षिक वा अरू प्रतिष्ठानमा पनि बिदा दिन भनिएको छ। पश्चिमाञ्चल नवलपरासीको रामग्राम नगरपालिका 4मा 2 करोड 80 लाख लागतमा निर्माण गरिएको बस पार्क उपयोगविहीन भएको छ। सहरी विकास मन्त्रालयले 2 करोड 80 लाख लागतमा निर्माण गरेको उक्त बस पार्कको भौतिक पूर्वाधार निर्माण सम्पन्न गरेको छ। रामग्राम नगरपालिकालाई बस पार्क 2 वर्ष पहिला नै हस्तान्तरण गरे पनि अहिलेसम्म सञ्चालनमा नआउँदा यहाँ समस्या भइरहेको सहरी विकास मन्त्रालयका इन्जिनियर वीरेन्द्र मण्डलले बताउनुभयो। उहाँका अनुसार निर्माणाधीन बस पार्कमा साना ठुला 60 सवारी साधन राख्न सकिनेछ। बस पार्क जाने सडक साँघुरो भएकाले उपयोगविहीन भएको छ। समीर कन्स्ट्रक्सन कम्पनीले बस पार्क निर्माणको काम सम्पन्न गरेर 2079 असारमा रामग्राम नगरपालिकालाई हस्तान्तरण गरेको हो। पालही मध्ये नेपाल यातायात बस व्यवसायीका अध्यक्ष ऋषिराम पौडेलका अनुसार निर्माणाधीन नयाँ बस पार्क जाने सडक साँघुरो भएकाले बस आउन जान नमिल्ने भएपछि आफूहरूले जग्गा भाडामा लिएर महेशपुर परासी सडक खण्डको सेउमा सवारी साधन राख्ने गरिरहेको छ। रामग्राम नगरपालिकाले निर्माणाधीन बस पार्क आफूहरूलाई हस्तान्तरण नगरेकाले सवारी साधन राख्न समस्या भइरहेको छ। सहरी विकासले स्थानीय तहलाई हस्तान्तरण नगरेको तथा बस पार्क जाने सडक साँघुरो रहेकाले अहिलेसम्म बस पार्क सञ्चालनमा नल्याएको रामग्राम नगरपालिका 4 का वडाध्यक्ष मदन यादवले बताउनुभयो। ओभरलोड भारतीय गाडीहरूलाई भन्सार बिन्दुमै पल्टी हुनुपर्ने यातायात व्यवसायीले बताएका छन्। भारतीय गाडीहरूले ओभरलोड बोक्दा नेपाली ट्रक तथा यातायात व्यवसायी आफ्नो पेसाबाट विस्थापित हुँदै गएको उनीहरूको गुनासो रहेको छ। पश्चिमाञ्चल यातायात व्यवसायी समितिको शनिबार सम्पन्न 24औं वार्षिक साधारण सभामा बोल्ने यातायात व्यवसायीका अगुवाईहरूले कानुन विपरीत ओभरलोड बोक्न नपाइने बताएका छन्। सोही कार्यक्रममा बोल्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघका अध्यक्ष हिरालाल श्रेष्ठले मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 तथा ओभरलोड सम्बन्धी प्रचलित कानुन अनुसार क्षमताभन्दा बढी भार बोक्नेलाई भन्सार बिन्दुमै पल्टी गराउनुको अर्को कुनै विकल्प नभएको बताउनुभयो। यातायात व्यवसायमुखी नीति नहुँदा व्यवसायीले वर्षौंदेखि समस्या भोग्दै आउनु परेको उल्लेख गर्दै यातायात व्यवसाय विस्थापित हुँदा पनि सरकारले न्याय दिन नसकेको बताउनुभयो। ओभरलोड बोक्नु कानुन विपरीत भएको बताउँदै ओभरलोड बोक्ने गाडीलाई अब सडकमै सामान झारेर कारबाही गर्नुपर्ने र त्यसका लागि महासंघ प्रतिबद्ध भएर लागि परेको अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। दुर्घटनाको एउटा कारण ओभरलोड भएकाले दुर्घटना न्यूनीकरण गर्नका लागि चालकहरूलाई तालिम दिने र ट्राफिक प्रहरीसँग समन्वय सहकार्य गर्ने बताउनुभयो। यातायात व्यवसायीहरूको लगानी असुरक्षित भएको उल्लेख गर्दै व्यवसायीका हितका लागि भ्याटमा जानुपर्नेमा जोड दिनुभयो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवलमा ट्रक तथा यातायात व्यवसायीलाई पार्किङको समस्या भएको बताउँदै जग्गाको खोजी गरेर पार्किङलाई व्यवस्थित गराउन सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। बुटवल उपमहानगरपालिका व्यवसायीको पक्षमा रहेको बताउँदै कोही पनि व्यवसायी आफ्नो पेसाबाट विस्थापित नहुने गरी कार्यक्रम ल्याउन प्रमुख पाण्डेले आग्रह गर्नुभयो। पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलका अध्यक्ष टीकाराम गौतमले व्यवसायीको हित र संस्थाको संस्थागत विकासका लागि काम भइरहेको बताउनुभयो। कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानिया, पश्चिमाञ्चल यातायात व्यवसायी समितिका पूर्व अध्यक्ष रामेश्वर प्रसाद श्रेष्ठ, माओवादीका निमानन्द गैरे, समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय सदस्य पंकज राई, पश्चिम नेपाल बस व्यवसायी प्रालीका अध्यक्ष दधिराम खरेल, ढुवानी व्यवसायी समिति बुटवलका अध्यक्ष जितबहादुर फाट, गण्डकी यातायात व्यवसायी समिति पोखराका अध्यक्ष सुरेन्द्र त्रिपाठी, सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्ण बेलवासे लगायतले सरकारले यातायात व्यवसायीका समस्या सम्बोधन गर्न नसकेको बताउनुभयो। साधारण सभाको अवसरमा समितिमा 24 वर्ष काम गरेर बिदा लिएका कार्यालय प्रमुख बाबुराम अधिकारी, उत्कृष्ट कार्य गर्ने कर्मचारी र व्यवसायीलाई सम्मान गरिएको थियो। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।